उता छोरा रुने, यता बुवा रुने,
त्यो हेर्दा हेर्दै मलाई त भकानी भयो।
सबैजना रुँदै बसिरहनु भएको छ।
बसेको, खेलेको, खाएको, जन्मिएको, हुर्किएको, पढेको ठाउँको याद आयो होला। अनि त उनीहरू भकानी रुए, बेसी नै रोयो।
कति लडेर खोजे मान्छेले, कति उ गर्न खोजे, तै पनि हार मान्नु भएन। कसरी चाहिँ हुर्काउनु भयो त?
कतिपय त छोराछोरी हुर्काउँदा तेरो छोराछोरीलाई के गरी पाल्छस्, के गरी हुर्काउँछस् भने। उनीहरूले मैले जोडेको ठाउँलाई माया गरिदिएको रहेछ।
आज मसँग करोड होला, मलाई रोडमा आउन समय लाग्दैन।
लाग्दैन।
म रोडमा छु होला, म करोडमा पुग्न समय लाग्दैन। पैसा भन्ने कुरा यो चित्त बुझाउने माध्यम मात्रै हो। सो जहाँ बसे पनि जस्तो अवस्थामा भए पनि खुसी हुन जान्नुपर्छ।
राम्रो बोलियो भने त्यही बोलियो, नराम्रो बोलियो भने त्यही बोलियो। बरु अर्काले केही भनिहाल्छ भने चाहिँ एकछिन सहिदिउँ न।
सो गाइज होइन, अनि सङ्कल्प भान्जाको भिडियो भोजपुरको होइन, अब गाउँ छोडेर जानु लाग्नु भएको भिडियो कि होइन, रुँदै हामी सबैजना रुँदै हेऱ्यौँ होइन। सो अनि गाइज, अनि बुवा पनि रुँदै भिडियो हेरिरहनु भएको चाहिँ म हजुरलाई देखाउँछु है। बुवा के रुँदै भिडियो हेरिरहनु भएको त?
अनि आँसु नै नरोकिने गरी रोएछ होइन, अलिअलि गरेछ र।
उता छोरा रुने, यता बुवा रुने,
त्यो हेर्दा हेर्दै मलाई त भकानी भयो।
त्यही त बस्या छोरा कागज बनाउनु लाग्नु भएको रहेछ अब।
सकेन, अब बनाउनै सकिनँ भन्छ। देखेको थिइनँ त्यो, आफै आफ आँसु आइहाल्यो मलाई त।
त्यही त, अनि हामी पनि सबैजना चाहिँ भ्लग हेरेर रोइरहेछौँ क्या।
आफै।
अनि कस्तो नराम्रो लाग्यो। अब जे हो भने त त्यत्रो दुःख गरेर त्यो ठाउँमा अब दुःख गरेर यता आइपुग्नु भयो नि त। अनि त्यो भएको भएर नि उहाँहरूलाई चाहिँ अलिकति गाह्रो भयो है।
अनि गाह्रो भयो। अब जाने आउने गर्नुपर्छ नै, माया चट्टै मारेको छैन, मार्नु पनि हुँदैन। त्यही ठाउँले यहाँले पुर्याएको हो हामीहरूलाई। तर के भने ऊ चाहिँ अब त्यो छोराहरू गए, सबै नातिनी बुहारीहरू, नातिहरू, त्योहरू सबै बनाउन जाँदाखेरि उनीहरूलाई त्यो देख्दाखेरि, त्यहाँको सबै हेर्दाखेरि पहिले बसेको, खेलेको, खाएको, जन्मिएको, हुर्किएको, पढेको ठाउँको याद आयो होला। अनि त उनीहरू भकानी रुए, बेसी नै रोयो। सङ्कल्प छोरो मैले यहाँबाट हेरेपछि म हेर्दै थिएँ, हेर्दै थिएँ, मलाई हेर्दा हेर्दै नै आँसु गिर्यो। म भक्कानिनु ऊ जस्तै भक्कानी भएँ म। मेरो भक्काना छुटिगयो। त्यो रोएको देखेपछि मलाई त्यो सबै घरहरू हेर्दै, पालीहरू हेर्दै, त्यो सबै थोक आँगनहरू हेर्दै, सबै टाकटुक हेर्दै रोएपछि मलाई पनि कहाँबाट कहाँबाट आफै आफ मरौँ भनेको त होइन, मलाई आफै भकानी। त्यसले गर्दाखेरि अनि आफै नै त्यो मैले रुनु चाहिँ एकदम मनै गरेको होइन, मन थाम्नै खोजेको, तर आँसु झऱ्यो मलाई, रोएँ क्या, आँसु पुरै आयो। अनि अब त्यो सम्झिँदा सम्झिँदै मन बान्दा बान्दै मैले मनै थाम्नै सकिनँ। छोरा त्यसरी रोएको देखेपछि मलाई पनि मन थामिएन, पटक्कै थामिएन। तर केही छैन, यो ठाउँलाई न त्यो माया गरेको उनीहरूले दया गरेको हो, अनि उनीहरूले यो माया दया गरेको यति गरिदिएपछि पछिसम्म नै उनीहरूले सम्झिन्छन्, जान्छन् भन्ने मलाई आशा छ। जाउन् पनि, मैले दुःख गरेर त्यहाँ त्यत्रो त्यो घर पाली, त्यो सिँगार पेटाम यहाँबाट यसो गर्नुपर्छ, मेरो तागतले त भ्याएन होला, तर मैले मान्छे लगाएर गर, यहाँबाट यसो गर, यहाँबाट यसो गर भनेर मैले सिकाउनुमा चाहिँ मेरो पनि हात छ। अनि त्यो जग्गा लिँदाखेरि मैले त्यो घर जग्गा लिँदाखेरि एक हप्ता चाहिँ मैले समयमा खाना खाइनँ। अब के गर्ने, कहाँबाट कसले फेरि धेरै त्यसमा कुरा काट्यो, शत्रु लाग्यो मलाई त्यो जग्गा लिनुलाई। त्यो जग्गा लिनु धेरैजना चाहिँ मन गरेको थियो, जमजमाएको थियो। तर मैले मेरो भोग रहेछ, मेरो भोगमा आइलागेको रहेछ र मैले जसरी पनि लिएँ, जस्तो जस्तो गरेर भए पनि। तर मान्छेले अब के छन् भन्यो भने यहाँ नलिई छोडिदिए तैँले, त्यो चाहिँ मलाई निकाल्ने अर्को हुने हिसाबले भने। तर मैले हुन्छ पनि भने त्यतिखेर भित्री चाहिँ मेरो मनमा जसरी पनि मेरो उसमा रहेछ भने, नसिबमा रहेछ भने लिन्छु भनेर सबै थोक नै मैले नै अब सुन भनिनँ, के अरे जेठामेथा वस्तु भाउ कुनै पनि जोडेको जेठामेथा केही पनि भनिनँ। यही चाहिँ लिनु पाएदेखि पछि मैले जोडौँला, यसलाई चाहिँ मैले गर्नु पाएदेखि मेरो छोराछोरीलाई बास बसाउने थिएँ भनेर। त्यो घर चाहिँ फेरि पहिलेको होइन, त्यो घर पहिलेको एकदम धराप थियो। भैँचालाले सबै चड्किएर लड्छ यो घर त, किचेर मार्छ है तिमीहरूलाई भन्ने गाउँघरको छरछिमेकीले पनि मलाई धेरै भनेको पनि थियो। मलाई नै पनि त्यही शङ्का थियो, यो फेरि चाहिँ अलिअलि त घाचाघुचुक चलिदियो भने हामीलाई मेरो जान परिवारलाई अप्ठ्यारो पार्छ होला, आफै पनि बाबिकालमा जाइने हो भनेर। अनि पछि त्यो लिएको 3-4 वर्ष 5 वर्षपछि अनि फेरि घर बनाएर, त्योभन्दा ठुलो घर बनाएर सबै थोक गरेर एकदम दह्रो घर छ त्यो। गाउँघरको घरमा एकदम नस कसेर सबै चारैपट्टि नस कसेर सबैतिर उ गरेर चाहिँ एउटा उ गरे अनुसारमा अलिकति त्यो घरको कर्मीले बाँ छोटो राखिदियो। होइन हौ ठुलो घर बाँ त छोटो हुन्छ होला भन्दै भन्दै मैले भन्दाखेरि पनि कर्मीले हुन्छ भन्दै नाप्दै अनि पछि गर्दै लाँदा अलिकति छोटो भयो भन्यो सबैले, मलाई पनि त्यही फिल भयो। त्यसले गर्दाखेरि त्यो बार्दै लगाएको थिएन, त्यो वरिपरि बार्दै थिएन।
सबजना रुवावासी भएको छ त हौ हाम्रो घरमा त। के हो, उता मम्मी रुने, उता बा रुने, यता छोरा रुने, सबजना भिडियो हेर्दै रुँदै बसिरहनु भएको छ त के।
होइन त्यो अटोमेटिकली त्यस्तो फिल हुँदो रहेछ। खासमा चाहिँ होइन, सङ्कल्पले मेल गरेर भिडियो चाहिँ देख्न सक्नुहुन्छ होइन, मैले एडिट गरेँ हो नि त। तर म नरोको, मलाई आँसु नआएको धेरै भएको थियो भनौँ न। तर अटोमेटिकली त्यो दुःख सुख जस्तो भयो भने केही ठाउँमा हुर्कियौँ बढ्यौँ नि त। अनि त्यही कुराहरू याद आउँदो रहेछ। अनि म पनि रोएँ क्या दिव्या साँच्चीकै होइन। मैले चाहिँ यो भिडियो मैले एडिट गरेँ, उसले चाहिँ मतलब मलाई मेल गरेर पठाएको हो नि त। अनि भिडियो पठाउनु बित्तिकै अब त्यही होइन, हामीलाई आँसु आउनु आएको कारण चाहिँ त्यो सबै कुराहरू रिकल भएर सबै कुराहरू चाहिँ याद आएर अनि त्यस्तो हुँदो रहेछ, माहौल नै त्यस्तो बनेछ होइन। सो झन् कति धेरै सबैजना अरू झन् भाउजूले भन्नुभएको थियो थामेर थामी नसकेको रुनु भएको थियो अरे, त्यो कुराहरू चाहिँ क्याप्चर भएन रहेछ होइन। सो मैले चाहिँ आफै भिडियोहरू बनाइरहँदा, भिडियोहरू जोडिरहँदाखेरि चाहिँ म आफै इमोसनली देख्न सक्नुहुन्छ। रातभरि एकै छिमेक सुत्दै आएन म क्या दिव्या पुरै होइन, छर्लङ्गै रात कटाएको छु, आँखाभरि यसो हेर्छु म रुँदिनँ भन्दाखेरि पनि आँखा चाहिँ पुरै टलटल भइरहेछ। सो हाम्रो यतिखेर चाहिँ सङ्कल्प सबैजनाहरू आउँदै पनि हुनुहुन्छ यहाँ काठमाडौँ। सो राम्रोसँग आउनु होला। हामीलाई अरू भएको केही पनि होइन दिव्या, तिमीलाई पनि त्यस्तो हुन्छ होला होइन। हरेक कुराहरू याद आयो आफ्नो गाउँठाउँ होइन।
होइन यस्तो आफ्नो गाउँठाउँ कति दुःख गरेर मेलापात हिँडेर गरेको हुन्छ नि त।
हजुर
अनि त्यो सब कुराहरू छोडेर बसाइसराइ गरेर सबै सबै चटक्कै माया मारेर यता आउनु भएपछि अनि
गरेको हुन्छ। अनि माया आउनु पर्दाखेरि भन्ने जस्तो नि हुन्छ होइन। त्यो सब त्यही कारणले गर्दाखेरि चाहिँ म पनि नरुने मान्छे, सबै दाइ दिदी फ्यामिली सबैजना रोएको देखेर इमोसनल हुनुभएछ। मम्मीको दाइ भिडियो हेर्दै हुनुहुन्छ, बुवाको दाइ हेर्दै हुनुहुन्छ होइन। यसो हेरेको नरुने भने नि अटोमेटिक आँखामा टिलपिल टिलपिल आँसु आउँछ, त्यो रुन्छु भनेर रोएको चाहिँ होइन। त्यही नै हो। दिव्या पनि रोयो कि क्या हो।
म नै रुन पुगेँ नि, को को कता कता हो।
मम्मी बुवा बसिरहनु भएको छ।
मलाई पनि पहिलेको जस्तै भइरहेको छ।
हजुर।
मन सबै सकिँदैन।
आज चाहिँ मैले यो ठाउँबाट चाहिँ बसाइसराई गर्न आँटेको थिएँ, तर मैले सकिनँ। बसाइसराई गर्छु भनेर पेपरहरू बनाएर आएको थिएँ, तर मैले बसाइसराई गर्न सकिनँ। गर्ने मन लागेन, पछि बनाउँछु। मेरो मनले आँटेँ अगाडि सरेर जन्मदर्ता गरेर सबै कुराहरू बसाइसराई गरेर सबै पेपरहरू वहीँ लान्छु भनेको थिएँ, तर मैले बसाइसराई गर्न सकिनँ।
मलाई त त्यस्तो माया थियो अनि मलाई
म फेरि दुःख पाए पनि म फेरि ब्याक आउँछु। ठिकै छ, यो त्यहाँको यादहरू भए पनि काठमाडौँमै घर बनाए पनि म चाहिँ फेरि जति दुःख भए पनि आउँछु। ल बाई बाई घर। बाई। मम्मी बुवा उतै जानुभयो, तर यादहरूले एकदम सतायो। मैले पनि गाउँको सबै कुराहरू पेपरहरू बनाउँछु, बसाइसराई गर्छु भनेर आएको थिएँ होइन, तर मैले साँच्ची भन्दाखेरि मलाई एकदम धेरै दुःख लाग्यो। म यो ठाउँबाट छोडेर जाने भन्ने जस्तो लाग्यो, तर ठिकै छ, समयसँगै चल्नु पर्दो रहेछ होइन। ठिक छ, भोजपुरको यो घर जन्म घर कहिले भुल्दिनँ। हामी जहाँ पुगे पनि फर्केर आइहाल्छ।
दुःख गरेको सबै सम्झन्थ्यो अहिले पहिलेदेखिको।
बसाइसराई गर्न आएको मैले बसाइसराईको पेपर बनाउन सकिनँ। ठिकै छ,
कस्तो भयो त्यो बाटो, त्यहाँबाट बाटो
ओके बाई बाई। भोजपुरको घर। अब म चाहिँ परिवार सबैजनालाई, बालबच्चालाई, केटाकेटीलाई जन्मदर्ता गर्नु कि त ल्याउँछु र मेरो मनले मानेछ भने बसाइसराई गरेर काठमाडौँबाटै गर्छु। काठमाडौँमा घर सानोतिनो भए पनि बनाएँ, तर यहाँबाट बसाइसराई गर्छु। सुजनको बिहेहरू दर्ताहरूसँगै सबै कुराहरू गर्छु भनेर आएको थिएँ, तर मैले चाहिँ केही पनि गर्न सकिनँ।
नजाउन्जेल वास्ता थिएन। घर देखेपछि पुरानो सम्झना आयो नि यिनीहरूलाई। त्यहाँ सबैको घर।
सबजना रोको रोकै छ नि त हौ, के गर्ने हौ? सबजना आफ्नै भिडियो हेरेर रोएर।
आँसु आइरहेको छ यहाँ, तिल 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 भइरहेको छ।
ए म त भगवान्, बुवा मम्मी नि उता रोइरहनु भएको छ है।
अहिले पनि स्टिल मैले चाहिँ यस्तो
भिडियो हेरेर रोइरहनु भएको छ होइन। म चाहिँ यहाँ मन थामेर बसिरहेको छु कि उहाँहरू रोएको। अब म पनि सँगसँगै रोयो भने फेरि गाह्रो हुन्छ नि त। अनि
म चाहिँ रुँदिनँ थियो होला, सबै मैले गरेँ नि त, सबैहरू देख्दाखेरि सबै कुराहरू रिकल हुँदो रहेछ क्या। अनि फेरि नरुने भनेको थिएँ, फेरि यसो हेर्छु आँसु आइहाल्छ, यहाँ हेर्नु केही छैन। यो भन्ने कुरा एउटा आफ्नो ठाउँप्रतिको जन्मथलो ठाउँप्रतिको माया हो होइन। हाम्रो बुढीहरूलाई पनि त आफ्नो जन्मघर छोडेर आउनु पर्दाखेरि, जस्तो बिहे गरेर छोरी मान्छेले पनि अर्का घर जाँदाखेरि किन रुन्छन् भन्ने कुराको फिल चाहिँ यसै हुँदो रहेछ क्या। किनभने आफ्नो जन्मथलो कति प्यारो हुन्छ भन्ने जस्तै हो नि त। त्यो भएको भएर इमोसनल भइदो रहेछ अलिअलि। यस्तै हो।
त्यही हो, याद दिलायो जान नपाए पनि होइन त्यहाँको कुराहरूले। अब हामी चाहिँ किन पनि यो चाहिँ इमोसनल भयो भने हामीले दुःख सुख गरेर स्ट्रगल गरेर त्यही ठाउँमा जन्मेर त्यही ठाउँमा हुर्किएर एउटा सपना थियो होइन, आफ्नै घर बनाउन सकिन्छ सकिँदैन भनेर निस्केर हिँडेको जस्तो लाग्ने रहेछ नि त। सो त्यो भएर आज त्यही ठाउँले यहाँसम्म लिएर पुऱ्यायो, तर अहिले छोड्नुपर्छ त्यो ठाउँ भन्दाखेरि चाहिँ भनौँ न आफ्नो भावी सन्ततिको लागि, बालबच्चाको लागि। हुन त हामीले एक दिन एक दिन बसाइ सराइ त गर्नै पर्छ, तर पनि छोड्नुपर्छ भन्दाखेरि चाहिँ कता कता बिरानो हुने हो कि जस्तो चाहिँ लाग्ने रहेछ होइन। त्यही भएर पनि एकदमै धेरै भने नि हामीले इच एन्ड एभ्री कुराहरू, सानो सानो कुराहरू हामीले हरेक दुःख कष्टहरू भोगेर आएको ठाउँ हो नि त, त्यो भएर चाहिँ त्यस्तो हुँदो रहेछ। बुवा स्टिल रोइरहनु भएको छ, बुवालाई पनि के के भयो होला, तपाईँ पनि हाल्छ क्या।
ए सधैँ भिडियो हेरेर रुवावासी भइरहेछ हाम्रो घरमा चाहिँ फेरि।
आज त रुने दिन पो रहेछ त त्यो होइन, त्योभन्दा नि यति धेरै दुःख सुख गरेको हाम्रो बुवा आमाले चाहिँ
मेन त बुवाहरूले दुःख गर्नुभयो नि त त्यो ठाउँमा त एकदमै धेरै दुःख गर्नुभयो होइन। कति कति लडेर खोजे मान्छेले, कति उ गर्न खोजे, त्यही पनि हार मान्नु भएन बुवाहरूले चाहिँ।
त्यो सबै मेरै आमाकै हृदयमा थाहा छ नि।
यत्रो धेरै छोराछोरी होइन कसरी चाहिँ हुर्काउनु भयो त?
कतिपय त छोराछोरी हुर्काउँदा तेरो छोराछोरीलाई के गरी पाल्छस्, के गरी हुर्काउँछस् भने, अनि जसोतसो गरेर हामीले जसरी पनि गाँठीभित्र मुखभित्र पसेको पनि उगलेर छोराछोरीलाई हुर्कायौँ। यो घरमा बस्नु पाएदेखि फहरा गरी छोराछोरी बस्ने थियो भन्ने हामीहरूलाई भएको थियो। अनि त्यसरी त मरेर लियौँ। लिएपछि पनि अहिले छोराहरू जाँदाखेरि तिनीहरूले अब धेरै त्यो 3 वर्षमा गएको हो, त्यसले त सम्झियो होला नि त, आफू पढेको, आफूले दुःख गरेको, त्यहाँ जन्म लिएको, त्यो सबै कुरा सम्झियो होला नि त त्यसले। त्यो सम्झिँदाखेरि अनि त्यसले मन थाम्नु सकेन, उसले चित्त थाम्नु, उसले गरेको दुःखको कुराहरू गर्दाखेरि हामीहरूलाई पनि त्यहाँ सबै अब ऊ दुःख गरेर त्यस्तो दुःखको कुरा गरेर त्यस्तो दुःख बिलाना गर्दाखेरि हामीले पनि आँसु थाम्नु सकेनौँ, दुःख लाग्यो, कहाँ के सम्झ्यौँ, हामीहरूलाई के लाग्यो भने यस्तो गरेर छोराछोरीले त यसरी सम्झिएको रहेछ त, हामीले त कति साह्रो चाहिँ दुःख गरेर यिनीहरूलाई हुर्काएको थियौँ त भन्ने उहाँहरूलाई पनि आमा बाबुलाई नै त्यस्तो भएपछि अब हेरेपछि हामीले चित्त थाम्नु मन थाम्नु सकेनौँ। यो हामीले एकदम बिलाना अघिको दुःखको आँसु गिरेको हामीलाई छोरा रुँदाखेरि हामीहरू पनि चित्त मन थाम्नु सकेनौँ।
यस्तो पनि हो, अब बुवाहरू यहीँ हुनुहुन्छ होइन, हामीले चाहिँ त्यसलाई चटक्क माया मारेर बेचेर सबै थोक त गरेको छैनौँ।
होइन,
बुवाहरूको सम्पत्ति ए बुवाहरूले जोड्नु भएको हामीले एक टुक्रा पनि बेच्दैनौँ पनि माझ्दैनौँ पनि भन्ने छ। तर कता कता चाहिँ भनौँ न हामीले पनि बुवाहरूले जोडेको नि सङ्घर्षको दिनहरू याद छ नि त, त्यही घरमा बसेको। त्यही कारणले गर्दाखेरि चाहिँ आउनु भयो, त्यही कारणले गर्दाखेरि चाहिँ अब अलिकति अब बुवाहरूको त सङ्घर्ष किन बुवाहरूले पनि बेच्न मान्नुहुन्न छोड्न मान्नुहुन्न भन्ने कुरा पनि याद आउने भएर चाहिँ त्यसो हुँदो रहेछ।
यता बस्नुभयो।
अब
त्यो बुवाहरूले चाहिँ अब धेरै दुःख गरेर गर्नुभयो नि त, तपाईँले भन्दा पनि बढी त बुवाले दुःख गर्नुभयो र दुःख गरेर त्यहाँ घर बनाउनु भयो नि त।
होइन यस्तो क्या दिपा, यस्तो क्या म चाहिँ यो कुरामा के भन्छु भने आफूले बुवाले किनेको भैँसीभन्दा आफूले बाटेको डोरी के भन्छ अरे माया हुन्छ भने जस्तै अहिले अब हामीले दुःख सुख गरेर काठमाडौँमा यो यहाँनिर घर बनाउनको लागि हामीले त घर त बनायौँ, तर भोग्यौँ नि त कस्तो हुँदो रहेछ घर बनाउँदाखेरि होइन, के हुँदो रहेछ, कतिसम्म सङ्घर्ष गर्नु पर्दो रहेछ भन्ने कुराहरू भोग्यौँ नि त हामीले।
अनि
त यसरी गऱ्यो भने हाम्रो बुवाहरूको पनि त्यही दिन थियो त्यहाँनिर त्यो चिज पुरा गर्नको लागि भन्ने भएर चाहिँ
त्यसो त यहाँभन्दा उहाँ सङ्घर्ष पर्यो। यहाँ त मान्छे लगायो, आफूले अराइ सिकायो गरे, उहाँ त आफैले खटेर।
मान्छे लगाउँदा मिल्यो।
अब एकातिर आर्थिकको कमजोरी थियो होइन, मान्छे लगाएर चाहिँ पैसा दिने त्यति साह्रो थिएन आफूसँग। अनि त्यहाँ मान्छे पनि लगाइयो, मान्छे लगाउनु भन्दा मान्छेले गर्दा पनि मान्छे सँगसँगै आफू पनि खटियो, नभएदेखि त अब कसरी बनाइथ्यो। अनि त्यहाँबाट चाहिँ मैले त घर बनाउँदाखेरि चाहिँ मेरो छोराछोरी निकैजना छ, मेरो छोराछोरीको राम्रो होस्, आयु होस्, जता पाए त्यतै कोठा बनाएर राख्न पाऊँ, आफ्नो आफ्नो कोठा होस्, पढ्ने बस्ने सुत्ने सबै मैले त्यो पहिले नै कपेको थिएँ। अनि त्यो बनाउँदाखेरि जस्तो जस्तो भए पनि गाउँघरको ठाउँमा अब सहरको ठाउँमा जस्तो कोठाहरू त त्यस्तो त के हुन्थ्यो र नि, तैपनि काहीँ कोठा बार्ने, काहीँ के गर्ने, काहीँ के गर्ने चाहिँ यहाँ गर्छु, यहाँ यसरी गर्छु, यो छोरालाई यो छोरालाई यसरी भनेर मैले पहिले नै योजना पनि बनाएको थिएँ। त्यो अनुसार पछि गर्दै भन्दै लगेपछि अब छोराछोरी हुर्किएपछि अब एकै ठाउँ त बस्ने कुरो आएन, अब बाहिर फेर लाग्छौँ भने जाऊ भनेर पठाइयो। पठाउँदाखेरि अब यतै यतै सङ्घर्ष गरेर दुःख गरेर यहाँ उनीहरूले सहर बजारमा काठमाडौँ आइपुग्दा पनि भुक्त गरेको उहाँहरूले थाहा पायौँ। कहिलेकाहीँ हामीहरू आउँथ्यौँ काठमाडौँ, आउँदाखेरि उनीहरूको दुःख हैरान गरेर सम्झिँदाखेरि
हामी पनि भोकै बस्थ्यौँ, साँच्चै कुरा गरेको थियौँ, एक छाक खुवाएर नै यहाँ पनि बस्यौँ नि त हामीले।
त्यो देखेपछि ए बाबु के आउँछौ त हो घरतिरै, अलिअलि हामीहरू खाँदैछौँ सिठो पिठो, यहाँ त सिठो पिठो पनि तिमीहरूले त राम्रो गरी खानु पाएको देखिएन त हो भन्यौँ। हामीले झन् त्यो दुःख देखेर गयौँ। जाँदाखेरि उहाँ गएर बोलाउँदाखेरि पनि, फोनबाट बोलाउँदाखेरि पनि होइन जे जसो चल्दैछ दिनहरू चल्दैछ भनेर भने
त्यति नगरेको भए आज यहाँसम्म पुगिने पनि थिएन नि त, थिएन, दुःख पुग्नै पर्छ भन्ने कुरा हो।
आइपुग्ने पनि थिएन। अनि त्यो पछाडि अनि हामीहरू पनि घरिघरि घरिघरि आउने, अब उनीहरूलाई नै चल्न के गरी उनीहरूलाई चल्न गाह्रो भए पनि हामीहरू आमा बाबुलाई चाहिँ बस्नुहोस्, खानुहोस्, यी नै जस्तो जस्तो हुन्छ हामीले जस्तो खुवाउँछौँ जस्तो लाउँछौँ त्यस्तै दिन्छौँ तपाईँहरू भनेर चाहिँ भनिरहे।
हजुर,
हामीले चाहिँ अब सम्झ्यौँ कि भित्री के गरेर हामीले त्यही पनि किन खोटाइदिनु होस्, हुँदै गरोस्, उनीहरूलाई कत्रो समस्या छ सहरको महँगी भनेर त्यो सोचिरह्यौँ। अनि अहिले चाहिँ अब घर बनाएर अब यही वर्ष चाहिँ मेरो अब जेठा छोराको, यिनीहरूको दाजुको, सङ्कल्प विकल्पको दाजुको छोरा जेठा दाजुको चाहिँ बिहा गर्ने प्लान मिलो। युएसबाट मन पराइदिनु भयो नातिलाई, बिहा गऱ्यौँ। घर पनि यही साल चाहिँ सुरु गरेर चाहिँ हतार हतार बनाएको। अनि त्यो बिहेमा आएर चाहिँ अब फेरि यहाँ बिहा सकेपछि आफ्नो ठाउँमा त जानु पर्यो सबै थोक बनाउनु। जाँदाखेरि बनाए गरे कान्छो छोरो गयो उनीहरूसँग, नाति गए, नातिनी बुहारी गए, नातिनी बुहारीको आमा मामाहरू साना उसहरू गए। जाँदाखेरि उहाँ चाहिँ उहाँको जम्मै बनाइसकेर हिँड्ने बेलामा के अरे सङ्कल्प छोरोले अब कता पछाडिपट्टि गएको देखेँ,
अब हेर्नु भएछ।
पछाडिपट्टिबाट यता आएको देखेँ, रुन त्यसै म यो हाम्रो जन्मघर हो, यो यस्तो यो यस्तो भन्दै देखाउँदै आयो। त्यो आँगनमा आएपछि त त्यो राम्रै भयो, कान्नी गयो, रुन थालिगयो, हाम्रो जन्मघर यस्तो उस्तो, हामीले यति दुःख गरेको यस्तो गरेको भन्दै एकदम रुन थाल्यो। मैले त थाम्छु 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 भन्दा भन्दै मलाई पनि बडो आँसु आइ नै गयो। मेरो छोराले यसरी यहाँ दुःख सबै सोचेर भनेर। अनि त्यो चाहिँ मलाई के भयो जस्तो लाग्यो भने मैले पनि त दुःख गरेको, यिनीहरूलाई यत्रो माया छ भने मलाई झन् कति माया छ, यिनीहरूलाई हुर्काउँदाखेरि कस्तो गरेँ यो ठाउँमा भनेर चाहिँ मैले त त्यही सम्झिएर नै थाम्छु थाम्छु मैले आँसु थाम्नु भने मैले सकिनँ। त्यो आमा पनि पो साथसाथै थालिहालेछ रुन। रुन त हामीले चाहिँ एकदम अघिको दुःख सम्झिएर आँसु झऱ्यो क्या। त्यही दुःखहरू छोराहरूले सम्झिएर पनि त्यही दुःख हामीलाई आमा बुवाले यति गरेर हुर्काएको भनेर दुःखै सम्झेर होला त्यत्रो उ गरेको, त्यो उ गरेको बिलाना गरेर रोएको। त्यसको साथसाथै छोराले त्यहाँ रोएको त्यसरी उ गरेको देख्दाखेरि त हामीले त रौँ भनेर त होइन, तर आफसे आफ आँसु गिर्यो, आफसे
ठिक छ, अब बुवालाई पनि मनमा त्यस्तो लाग्यो होला, हामीले त्यो त्यही भएर नि अझै केही भएकै छैन, बिग्रेकै छैन, बिर्सेकै छैन, केही पनि भएको छैन, त्यसले याद आयो भन्ने कुरा मात्रै हो, जानलाई पाउँछ।
बिग्रिएको छैन। त्यो त याद पनि आयो कि यस्तो।
हजुर,
त्यो चाहिँ कस्तो भने मेरो छोराले पनि माया गरेको रहेछ यो ठाउँलाई भन्ने मैले फिल गरेँ नि त।
होइन, जुन ठाउँमा पुगे पनि, जति सम्पत्ति कमाए पनि, जति नै ऐसाराम भए पनि हामीलाई सुख शान्ति मिल्दैन। त्यो कारणले चाहिँ आफ्नो धरातल, आफ्नो पृष्ठभूमि हामी कसरी आएको हो भन्ने कुराहरू बिर्सिनु हुँदैन जस्तो लाग्छ होइन। मैले काठमाडौँमा घर बनाएँ मैले, मसँग सबै कुरा छ भनेर चाहिँ ठुलो पल्टेर आफ्नो गाउँ समाजको मान्छेलाई बोल्नु अथवा आफू ठुलो एटिट्युड देखाउनु हिँड्नु हुँदैन जस्तो लाग्छ होइन। भोलि समयले के गर्नु त्यो त आफ्नै ठाउँको कुरा हो। तर हामीलाई यत्रो घर बनायौँ, बुवाहरू यही हुनुहुन्छ, बुवाहरूको अगाडि राखेर भन्छौँ कहिले पनि मेरो यत्रो, मैले यत्रो घर बनाएँ, मेरो यस्तो भयो भन्नेलाई त्यो हुन्छ नि घमण्ड कहिले पनि आउँदैन होइन, त्यो लिनु पनि हुँदैन होइन।
त्यो नलिनु,
किन भन्दा हामीले त्यो सङ्घर्ष गरेर आफैले मेहनत गरेर बनाएको भएर पनि होला नि त। त्यही भएर जताको पनि हामीलाई माया छ भन्ने कुरा हो।
सबै थोक गर्नु कि। म छोरा बुहारी नाति नातिनालाई भन्छु, मेरो परिवारलाई भन्छु, घमण्ड नलिनु मान्छेलाई। घमण्ड लिइसकेपछि ए तँ घमण्डी भइस् होइन भन्छन् अरे क्या भगवान्ले आएले, हिजोको दिन बिर्सिस् होइन तैँले, तर लाखेस् पख तँलाई देख्छस् नि, म देखाएर छोडिदिन्छु भन्छन् अरे क्या भगवान्ले पनि।
हिजोको दिन बिर्सिस भन्छ होइन। यस्तो मान्छेले
र ठुलो जति माथि पुगेको छ उति सानो हुनु, सानो हुँदा के आफू होचो भएर घटिने त होइन नि। तर के हो भने मान्छेले ए यो ठुलो बन्यो, यो अब अर्कै भयो भन्ने सकिन्छ भने जति जति जे जे गरे पनि यिनीहरू चाहिँ सानै हुनु मात्रै खोज्छ। यिनीहरू संस्कारी छ, यिनीहरूले कसैलाई पनि नराम्रो दृष्टिकोणले हेर्दैन। यो भनेको बहुत राम्रो नि त। के अरे हामीहरू चाहिँ अब मलाई नै पनि के भन्छ त भने मान्छेले तेरो छोराहरू त काठमाडौँमा बसेको छ, निकै अर्को भइगएछ नि भन्छ नि होइन। काठमाडौँमा बसे पनि सानै नै शान्ति रूपले नै कुरा गर्छौ यहाँ आएर पनि भनेर मलाई कतिपय मान्छेले पहिले पहिले पनि तिमीहरू कुनै दिन जाँदाखेरि पनि उहाँ गाउँमा पनि अहो अनि कुन खालको हौ तेरो छोराहरू त, कहिल्यै पनि त्यो एक बाजी भलिबल खेल्न गयौ नि, त्यतिखेरको कुरोकानी अझै पनि त्यो दसैँमा गएको तिमीहरू अब दसैँमै पछि त्यहाँ बल खेलाउँछन्, अनि त्यहाँ म जान्छु, तपाईँको छोराहरूको यस्तो यस्तो हो, त्यतिखेरदेखि आएको पनि छैन। त्यतिखेर आउँदाखेरि त्यो सबै थोक त्यो ठुलो हुने बानी छैन, सालिन्ने वर्ष्याउने उहाँहरू आइदिएर चाहिँ यो खेलमा यसो समावेश भइदिए जस्तो हुन्थ्यो जस्तो लाग्छ हौ हामीलाई त भन्छन् क्या। र त्यो के हो भने मलाई पनि के फिल आयो भने त्यतिखेर मेरो छोराहरू चाहिँ नराम्रो गरिदिएन, यहाँ आएर ठुलो मान्छे भइदिएन, र यसरी इष्टमित्रहरूले मलाई यो कुरा सेयर गरेको जस्तो लाग्छ क्या मलाई नि।
त्यही नै हो। अब मान्छेले जति घमण्ड देखाए पनि आज मसँग करोड होला, मलाई रोडमा आउन समय लाग्दैन।
लाग्दैन।
म रोडमा छु होला, म करोडमा पुग्न समय लाग्दैन। पैसा भन्ने कुरा यो चित्त बुझाउने माध्यम मात्रै हो। सो जहाँ बसे पनि जस्तो अवस्थामा भए पनि खुसी हुन जान्नुपर्छ र कर्म राम्रो गरौँ, कर्मको फल अवश्य पाइन्छ। त्यही नै हो होइन।
होइन, के हुन्छ भने बनाउनु समय लाग्छ, बिग्रिनु समय लाग्छ, बिगार्नु अब यो के अरे जुनसुकै जेसुकै कुरा पनि बिगार्नु समय लाग्दैन, बनाउनुलाई अब लुगा च्यातचुत पारौँ न, एकैछिनमा हुन्छ कपडा च्यात्नुलाई, त्यो सिलाउनुलाई समय लाग्छ। सबै कुरो त्यस्तै हो। त्यसरी र किनभने नराम्रो बाटोमा कोही पनि नहिँडौँ, राम्रो बाटोमा हिँडौँ।
ए मम्मी भोक लाग्ला, खाना खानु।
एक बोलीचाली एउटै हो, राम्रो बोलियो भने त्यही बोलियो, नराम्रो बोलियो भने त्यही बोलियो। बरु अर्काले केही भनिहाल्छ भने चाहिँ एकछिन सहिदिउँ न, एकछिन सहौँ। अब उसैले पछाडि पछुतो लाग्छ कि मैले भने के दिनमा यसो भने नि, मलाई के यसो बनायो भने उही पछि पर्छ, आफू अगाडि होइन। अब यसरी कसैलाई दर्शन गरिन्छ नि, उसको हात त यहाँ ल्याएर हामीले समातेर दर्शन गरिँदैन नि त, आफ्नै हात आफ्नै निधार। ठुलो मान्छे नि भएन हो, कस्तो संस्कारी स्वभाव यसरी पनि भन्छ मान्छेले भनेदेखि आज चाहिँ मलाई के लाग्यो भने मैले यसरी यो मोबाइलमा मैले देखेको थिइनँ, त्यस्तो
अब त आफै पनि हेर्न जान्ने हुनुभएको छ, आफैसँग मोबाइल पनि छ बुवासँग होइन।
अनि त्यो हेर्दै त्यो सर्च गर्दै हेर्दै लाँदाखेरि मैले त ठ्याक्कैसँगले त्यो देखेँ। त्यो देखेपछि त मलाई पनि पो चित्त थामिएन। ओहो, मलाई चाहिँ के लाग्यो भने मेरो छोराहरूले, मेरो शाखा सन्तानले मैले जोडेको ठाउँलाई माया गरिदिएको रहेछ, यही सम्झेँ नि त मैले, माया गरेको रहेछ। यसरी सधैँभरि माया दियो भने मैले छोडेको ठाउँहरू चाहिँ
ल बेचेको छैन बुवाको सम्पत्ति, हामीले केही गरेको छैन भन्ने नै हो।
बेचेको छैन।
सो ल बुवा इमोसनल नहुनु, अब खानासाना खानुपर्छ।
खाना खानुपर्छ।
ल अब हामी फेरि भेटौँला है त।
तर ठुलो भक्का नछुटो क्या आज।
आज ठुलो बखाना छुट्यो मलाई।
फ्रेस पनि हुन्छ, ठिक छ त।
मेरो छोरा हुँदाखेरि मलाई चाहिँ चित्तै थाम्न सकिनँ। म रुँ भनेर त होइन, रुन्न भन्दा पनि आँसु परेर झरी नै हो। त्यो ठाउँको कुरा गर्दाखेरि त्यसले अब त्यहाँबाट हिँड्ने बेलामा त्यसलाई कस्तो मन भएर चाहिँ हिँड्नु खोज्दैछ नि त्यहाँबाट भन्ने मैले सम्झेँ। तर उसले माया मारेर आएको होइन, फेरि सम्झिन्छन् जान्छन्, त्यस्तै हो। त्यसलाई त्यस्तो मन आयो, खाना खानुपर्छ।
ल बुवा खाना खानुपर्छ, ल खाना कयान्स, तिम्रो बाबा खोइ त?
अझै मेसङको बाबा पुष्पमा।
भोजपुरमा हात नगरिराख न। कहिले आउनुहुन्छ? कहिले आउनुहुन्छ बाबा?
3 वर्ष।
3 वर्ष। बाबालाई छिटो आउनुहोस् भन त। बाबा छिटो आउनु भन न। बाबा छिटो आउनु है भन न।
बाबा
तिमी कोसँग सुतेको छौ भनिदेऊ त बाबालाई।
गीका बाबासँग।
बाबा म विकल्प बाबासँग सुतेको छु भन न।
म गीका बाबासँग सुतेछु।
चाँडै आउनु है भन न।
सही ल।
बाबालाई मिस गरेको छु भन न।
बाबा मिस गरेको छु।
धेरै माया भन्दैन बाबालाई।
दिदी माया गरिदिनु।
बाबालाई माया फ्लाइङ किस गरिदेऊ त। फ्लाइङ किस गरिदेऊ न।
बाबा।
छोरो तिमी नि विकल्प बाबासँग सुतेको छौ है, अनि तिमीलाई बाबाको याद आउँछ आउँदैन?
आउँछ।
आउँछ। कति आउँछ?
आउँछ।
हो ल बाबालाई चाँडो आउनु भन नि त। अनि
बाबा चाहनु।
म यहाँ एक्लै भएँ भन न।
मैले के भए?
म दियासको बाबासँग छु भन न।
म दिएसको बाबा छु।
आउनु है भन न।
आउनु है।
बाबा भन न।
बाबा छिटो आउनु ल।
छिटो आउनुहुन्छ है, छिटो आउनु ल भनेको।
म सँग बाबा पुरा हुने गाडीमा आउँछ।
गाडीमा आउनुहुन्छ, छिटो आउनु है भन न।
पुरा बोल्नु गाडीमा आउनुहुन्छ। पुरा बोल्नु उति गाडीमा आउनुहुन्छ।
ल अब हामी एकछिनपछि बाबालाई फोन गर्ने होस्। दिव्य सङ्कल्प गएपछि कायु छोरोको र मेरो रुम चाहिँ यहाँनिर भएको छ होइन। छोरो कहिलेकाहीँ टाइममा भुक्लुक्क सुत्छ होइन, तर उसले चाहिँ उसको बाबा नभए पनि मलाई बाबा चाहिँ छोड्दैन, मम्मीसँग सुत न भन्दाखेरि पनि मान्दैन, बाबासँगै सुत्छु भनेर बाबालाई छोडेकै छैन होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो कसको पाजुको बुक हो नि त, यो पाजुको बुक हो नि त, पाजुको बुक हो नि त यो हो।
यो मेरो के?
ल अब आफ्नो मोबाइल पाएपछि हाम्रो आमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। ए आमा, बुवाले पनि मोबाइल आफ्नै पाउनु भयो त, थाहा पाउनु भयो भएन? कतिको आनन्द आएको छ आमा। यता हेर्नु न आमा, यता हेर्नु न हाम्रो आमा खुसी छ नि होइन, आफ्नो पाइयो होइन बुवा।
खुसी भएको बोलचाल भयो भएन?
ए आमा बोलचाल भयो कि भएन?
के हुन्छ?
हुँदैन? ल भइहाल्छ नि, त्यो जिस्किने कुरा मात्रै हो, ठिक छ। किन भन्दा आफ्नो भएको सजिलो हुँदैन आमा, बुवालाई पनि टेन्सन भएन होइन।
आज टाउको दुखेको छैन होला होइन?
पुरानो जानुभयो आमा, पुरानमा गएको दिन कस्तो कुरा नमिलेको त भने। यहाँनिर देख्न सक्नुहुन्छ होइन, छोरीले पनि बाबाआमाको कुरा मिलाइदिइसकेको छ। दिव्या छोरो के हो, यो निन्द्रामै छ त के हो, सुतिरहेको छ त यहाँनिर।
ए कति सुत्छ
आज म बुवालाई देख्दिनँ, कहाँ जानुभएछ?
बुवा बाहिर मुवा बाहिर, यहाँ बाहिर कौसीमा।
कहाँ कहाँ हो र बुवा?
एक्लै बिन्दास मुवा चलाएर बसिरहनु भयो।
त्यही त मोबाइल पाएपछि त छुट्टै, मोबाइल पाएपछि त आफ्नै दुनियाँमा हो।
एक्लै एक्लै बसेको छ, छुट्टा छुट्टै हो।
ल यहाँनिर छोरो सुताइदिउँ न त छोरोलाई। ल देख्न सक्नुहुन्छ आमा कान्छी, तिम्रो चाहिँ मोबाइल छैन है, के अटो लाग्यो त? दिव्य रानी आफ्नै तालमा। बुहारीहरू यसरी आँखा अगाडि मोबाइल चलाएर बसिदिएपछि ससुराहरूलाई त्यो मन लाग्दैन त नि, स्वाभाविकै हो नि। सो होइन, यता जानुहुन्छ, रात पनि परिसकेको छ। हाम्रो आमा चाहिँ कता जानुभयो? ए पानी पनि पर्न लागेछ, बुवालाई खोज्नु पर्ने भयो अब। रात पनि परिसकेको छ, बुवा कता हुनुहुन्छ थाहा छैन, कता हुनुहुन्छ कता हुनुहुन्छ भन्दाखेरि चाहिँ यी बुवाको चाहिँ अब आफ्नै सुरमा के छ बुवा, ठिक छ नि खबर? आफ्नै मोबाइल हेर्नु पाइएछ हजुर?
अब कसै छ एउटै छैन।
छैन आनन्द।
आमाले यसैले हेर्छ हेऱ्यो, मलाई अब छँदैछ।
ए अँ अँ
आमाको भन्दा नयाँ छ मेरो, चार्ज पनि खुब खप्दो रहेछ नयाँमा।
अँ
ए साह्रै लाउनु पनि नपर्ने।
ए आनन्द पो भयो त बुवालाई त होइन?
ए म त कति आनन्द आनन्द।
ए
यो खाने बेला मात्रै नभएदेखि खालि म अब यो राजनीतिक कुरा, अर्थ अर्थको न्युजहरू, कहाँ घटना भयो त्यस्तो त्यस्तो हेर्छु।
अँ ए अँ।
म फोगटिया हेर्दिनँ।
हजुर।
अनि त्यो मलाई कहाँ कहाँ चाख लाग्छ, के के हुन्छ देशमा।
हजुर। सो ल, बुवा चाहिँ यता बाहिर बसेर हेर्दै हुनुहुन्छ। अब आफ्नो मोबाइल भएपछि सजिलो भयो नि त। सो म चाहिँ बत्ती बाल्दिन जानु पऱ्यो, साँझ बत्ती। आइया, दुख्यो।